नमस्ते। सोच्नु भएको छ, संसारको यति धेरै धन कसरी केही थोरै मान्छेको हातमा मात्रै छ? आज हामी यही रहस्य खोतल्दैछौँ। हामी विश्वका 10 सबैभन्दा धनी व्यक्तिहरूको सूचीलाई उल्टो गन्ती गर्दै आधुनिक सम्पत्तिको शिखरमा को छन् र किन छन् भनेर पत्ता लगाउनेछौँ। तर यो केवल पैसाको हिसाब किताब मात्र होइन। हामी यो पनि बुझ्न खोज्नेछौँ कि आजको यो विशाल सम्पत्ति बनाउने मान्छेहरू आखिर को हुन् र उनीहरूको सफलताले हाम्रो आजको दुनियाँको बारेमा के संकेत दिन्छ। ल, सुरु गरौँ है त। हाम्रो यो यात्रा अर्बपतिको भर्याङको सबैभन्दा तल्लो खुड्किलोबाट सुरु हुन्छ, अर्थात् नम्बर 10बाट। ल, हाम्रो सूचीको सुरुवात हुन्छ माइक्रोसफ्टका पूर्व सीईओ स्टिभ बाल्मरबाट, जो 10औं नम्बरमा छन्। करिब 170 अरब डलरको सम्पत्तिका मालिक बाल्मरलाई धेरैले उनको त्यो स्टेजमा उफ्रिने ऊर्जा र अहिले एनबीए टिम एलए क्लिपर्सको मालिकको रूपमा चिन्छन्। अब नौ स्थानमा छन् लगानीका बादशाह वारेन बफेट, जसलाई ओमाहाको देववाणी भनेर पनि चिनिन्छ। रोचक कुरा के छ भने लगभग 150 अर्ब डलरको सम्पत्ति भएर पनि उनी दशकौंदेखि त्यही पुरानो साधारण घरमा बस्छन्। उहाँको विशाल सम्पत्ति र एकदमै सरल जीवनशैली बीचको यो भिन्नता साँच्चै अनौठो छ। आठौं स्थानमा एनभिडियाका सहसंस्थापक जेन्सेन हुआङ। उनको कुल सम्पत्ति करिब 164 अर्ब डलर छ र उनको यो सम्पत्तिमा आएको उछालको पछाडि एउटै कारण छ, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई। एआईको यो विस्फोटले उनको कम्पनीको मूल्यलाई यति माथि पुर्याइदियो कि उनी सिधै यो सूचीमा आइपुगे। सातौं नम्बरमा आउँछन् बर्नार्ड आर्नो र उनको परिवार। लगभग 192 अर्ब डलरको सम्पत्तिका साथ उनीहरूलाई विलासिताको बजारका सम्राट नै भन्दा हुन्छ। एलभीएमएच मार्फत उनीहरूले लुई भिटों र डियोर जस्ता संसारका सबैभन्दा प्रतिष्ठित ब्रान्डहरू चलाउँछन्। छैठौं स्थानमा पक्कै पनि परिचित नाम मेटा अर्थात् पहिलेको फेसबुकका संस्थापक मार्क जुकरबर्ग। उनको सम्पत्ति 226 अर्ब डलरभन्दा बढी छ। सामाजिक सञ्जालको दुनियाँमा क्रान्ति ल्याइसकेपछि उनको ध्यान अब पूर्ण रूपमा एआई र भर्चुअल रियालिटीको भविष्य अर्थात् मेटाभर्स बनाउनमा केन्द्रित छ। र पाँचौं स्थानमा छन् गुगलका सहसंस्थापक सर्गेई ब्रिन। उनको सम्पत्ति लगभग 238 अर्ब डलर छ। उनी प्राय पर्दा पछाडि बस्न रुचाउँछन् र आफ्नो पूरा ध्यान विज्ञान, नयाँ आविष्कार र भविष्यलाई नै बदल्न सक्ने खालका ठूला प्राविधिक परियोजनाहरूमा लगाउँछन्। चौथो स्थानमा छन् अमेजनका संस्थापक जेफ बेजोस, जसको कुल सम्पत्ति करिब 254 अर्ब डलर छ। ई कमर्सका बादशाह बेजोसको महत्वाकांक्षा अब पृथ्वीमा मात्र सीमित छैन। यो त ब्लू ओरिजिन मार्फत अन्तरिक्ष यात्रासम्म फैलिएको छ। ल, अब हामी धनको यो भर्याङको सबैभन्दा माथिल्लो तहमा पुग्दैछौँ, शीर्ष तीनमा, जहाँ हावा पातलो हुन्छ र सम्पत्तिको अङ्कले आकाश छुन थाल्छ। यो चार्टमा हेर्नुहोस् त। यसले देखाउँछ कि हामी जति माथि जान्छौँ, सम्पत्तिको खाडल त्यति नै ठूलो हुँदै जान्छ। चौथो स्थानबाट तेस्रो र दोस्रोमा जाँदा मात्रै पनि सम्पत्तिको यो विशाल अन्तरले उनीहरूलाई एउटा छुट्टै लिगमा राख्छ। र तेस्रो स्थानमा छन् ओराकलका दूरदर्शी ल्यारी एलिसन। उहाँको कुल सम्पत्ति लगभग 293 अर्ब डलरभन्दा बढी। यो अङ्क यति ठूलो छ कि यसको कल्पना गर्न पनि मुस्किल पर्छ। एलिसनको सम्पत्तिको मुख्य स्रोत ओराकल हो, जुन एक इन्टरप्राइज सफ्टवेयर कम्पनी हो। उनी आफ्नो भव्य जीवनशैली र महँगो याटका लागि चिनिन्छन्, तर सँगसँगै उनले आफ्नो सम्पत्तिको ठूलो हिस्सा परोपकारी काममा लगाउने वाचा पनि गरेका छन्। अब हाम्रो सूचीमा दोस्रो स्थानमा आउँछन् गुगलका अर्का सहसंस्थापक ल्यारी पेज। उनको कुल सम्पत्ति करिब 258 अरब डलर छ, जसले उनलाई विश्वको दोस्रो सबैभन्दा धनी व्यक्ति बनाउँछ। गुगलका अर्का मस्तिष्क पेजलाई उनको आविष्कारक भावनाका लागि चिनिन्छ। उनी कम्पनीको दैनिक व्यवस्थापनबाट टाढा रहेर नयाँ र क्रान्तिकारी प्रविधिहरू बनाउने काममा ध्यान केन्द्रित गर्छन्। र अब त्यो क्षण जसको हामी प्रतीक्षा गरिरहेका थियौँ। यो धनको पहाडको शिखरमा छन् एक व्यक्ति जो अरूभन्दा धेरै धेरै माथि छन्। नम्बर 1, इलोन मस्क। उहाँको कुल सम्पत्ति 717 अरब डलरभन्दा बढी छ। सोच्नुहोस् त, यो दोस्रो स्थानमा भएको व्यक्तिभन्दा दोब्बरभन्दा पनि बढी हो। यो त एक अविश्वसनीय छलाङ हो।
र यो सूचीका अरू सबैभन्दा फरक, मस्कको सम्पत्ति कुनै एउटा कम्पनीबाट मात्र आएको होइन। यो त टेस्लाको इलेक्ट्रिक कार, स्पेसएक्सको अन्तरिक्ष यात्रा, एक्सएआईको आर्टिफिसियल इन्टेलिजेन्स र एक्सको सामाजिक सञ्जाल जस्ता भविष्य बदल्ने कम्पनीहरूको एउटा विशाल साम्राज्य हो। ल, हाम्रो काउन्टडाउन त सकियो। अब एक कदम पछाडि हटेर ठूलो चित्र हेरौँ। यसले हामीलाई आजको समयमा धन कमाउने तरिकाबारे के सिकाउँछ? जब हामी यी सबै 10 व्यक्तिहरू र उनीहरूको सम्पत्तिको स्रोतलाई एकै ठाउँमा राखेर हेर्छौँ, एउटा कुरा एकदमै स्पष्ट देखिन्छ। के तपाईँले त्यो साझा धागो याद गर्नुभयो?
हो, यो डोनट चार्टले पुरै कथा बताउँछ। आजको सबैभन्दा ठूलो सम्पत्ति प्रविधि अर्थात् टेक्नोलोजीबाट आइरहेको छ। शीर्ष 10 मध्ये 8 जनाको सम्पत्ति कुनै न कुनै रूपमा प्रविधिसँग जोडिएको छ। यसले के देखाउँछ भने डिजिटल अर्थतन्त्र र एआई नै 21औं शताब्दीमा धन निर्माण गर्ने सबैभन्दा शक्तिशाली इन्जिन हुन्।
र यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। जब प्रविधिले यसरी धन र शक्तिलाई केही सीमित हातमा केन्द्रित गर्दैछ, तब यसपछि के होला? यो सोच्नुपर्ने कुरा हो।